Again this is me Namrata, फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि नयाँ भिडियो एन्ड ब्लग लिएर धेरै लामो समयपछि। यहाँ चाहिँ हाम्रो आँप तास्ने काट्ने कार्यक्रम चलिरहेछ। तासेर पानीमा हाल्दै उता मम्मीले चाहिँ काट्दै हुनुहुन्छ होइन नाङ्लोमा। यति हिजो कत्रो हावा चल्यो साथीहरू, तपाईँहरूकोतिर? हाम्रोमा चाहिँ पुरा आँप भुइँभरि छ होइन, झन्डै उडाएरै लगाउने, कत्रो ठुलो हावा चल्यो, निकै भए चल्यो। अनि सबै आँपहरू झारेर बाहिर पनि एक धोको छ, एक धोको, अनि अझै टिप्नै बाँकी छ भनेर भन्दै हुन्थ्यो आमाहरूले। त्यति चाहिँ आमाहरूले टिप्नुभयो। अनि अब झरेको बेलामा अचार सचार बनाउन त फेरि पछि झारेर बनाइ नै हाल्नुपर्छ भनेर अनि झरेको बेलामा यसो अचार सचार बनाउनको लागि यहाँनिर काट्दै हुनुहुन्छ काट्न चाहिँ। तर घाम भने लागेको छैन है अझै पनि। बाहिर मकै पनि यस्तै छ, घाम चाहिँ लाग्नेको नामै लिँदैन, अलिअलि बल्ल बल्ल लाग्ला जस्तो हुन्छ, फेरि धुम्मिन्छ, हावा चल्छ, त्यस्तै त्यस्तै भइरहेछ। अब चाहिँ म फेरि आँप तास्छु ल, अझै तास्नु पर्ने हुन्छ यहाँ। यो त एक छेउ मात्र भइरहेछ। साथीहरू खानासाना खाएर चाहिँ सक्यो। अब यहाँ झ्याल लगाउनु पर्ने, हिजो पानी परेकाले झ्याल लगाउनु भएको थियो। अनि ल हाम्रो गार्डन फुल चाहिँ छैन, यत्तिकै गार्डन जस्ट होइन। अब चाहिँ मम्मीहरू सबैजना खानासाना खाएर उता मकै सुकाउन जानुभयो, म चाहिँ एक्लै छु घरमा होइन। मैले पनि खानासाना खाइसकेँ, भाँडासाँडा माझेँ, मम्मीहरू चाहिँ मकै सुकाउनु जानुभयो। अब आँप काट्ने काम छ मेरो, के गराङ गुरुङ गर्छ बाहिर, ए होइन रहेछ। अनि उहाँ पनि आँप लडिरहेछ होइन। अब फर्स्टमा चाहिँ म यो फोहोर फालिहाल्छु, अनि त्यसपछि यो आँप काटेर अनि यो आँप सुकाएर त्यो आँप काटेर चाहिँ सुकाउने, अनि त्यो आँप मम्मी आएर काट्नुहुन्छ फेरि हालीको। यस्तै छ काम। अब म यो फालिहाल्छु ल साथीहरू। म चाहिँ अब आँप काट्न बसेको ल, म फटाफट आँप काट्छु। मम्मी मकै सुकाएर आउने बेला भइसक्यो होला, अघि हराएर हिँड्नुभएको, अहिलेसम्म भने काटेको छैन कि, अनि फेरि कराउने बेला भइसक्यो। आठ कस्तो अप्ठ्यारो भएको हौ काट्न, यो चिरचिर चिरचिर हुन्छ कि, अनि यो त्यही भएर यस्तो हुन्छ है, खडर यस्तो हुन्छ क्या, सरक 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 काटिनु न, काटिँदै काटिँदैन, यस्तो हुन्छ यस्तो हुन्छ, सबै टुक्रिहाल्छ। म त काट्नै नआउने, हात पनि काट्छ होला, ए काटोस् अरे क्या, अब कहाँ काटोस् हौ, दुख्छ नि। छ्या कस्तो मुला हौ, एउटा आँप पनि काट्न नसक्ने। फाइनली साथीहरू मैले चाहिँ काटेर भ्याएँ। चक्कुले काटेँ यहीँ नाङ्लोमा राखेर ट्याक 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 ट्याक, चुलेसीले त सक्दै सकिनँ। अनि है अब लगेर घाममा सुकाउनु पर्ने हुन्छ है। एक नाङ्लो भयो, अर्को नाङ्लो पनि उहाँ माथि सुकाइरहनु भएको छ। ओके हुन्छ होला है, यतिमा झर्दैन होला आँप त। ओ my God, यहाँ बाल्टीमा नि छ, त्यो कुनामा छ। हिजोको हावाले झार्न झारेको छ। साथीहरू मकै छ हो, आँगनमा थुप्रिरहेको छ। यहाँ एउटा थुप्रो, वहाँ पर एउटा थुप्रो, हिजो यहाँ पनि थियो, यहाँको चाहिँ डरमा हालिहाल्नु भयो होइन, सुकिसकेको थियो नि त त्यहाँको, त्यही भएर डरमा हाल्नुभयो। अब यो थुप्रोलाई फेरि उठाएर ल्याएर यहाँ सुकाउनु भन्ने हो नि त, त्यही गर्दै गरौँ क्या म त, अलिकति भए नि हुन्छ होइन, त्यही गर्दै गरौँ नि त। एकपल्ट ए भित्र बढार्नु छ नि त हौ, कस्तो बिर्सेको मैले त दिमाग। अब बढार्छु अनि गर्छु, मम्मीहरू आइदिनु भएन भने। सो यहाँ भुइँ बढार्नै छ, यो चक्कुहरू काट्नेहरू थन्क्याउनै छ। ए म त कामै सक्यो भन्दै, के को सकिनु हौ साथीहरू, काम सकिँदैन। अब त यहीँनिर हालौँ होइन। ए यो चुलेसीले काट्न होला, अहिले यहाँ राखिदिन्छु, चक्कु चाहिँ उता राखिदिन्छु। मलाई चक्कुले नै सजिलो लाग्यो चुलेसीले भन्दा। चुलेसीलाई घ्यारेर घ्यारेर गरेर चिप्लेर हाततिर आउन खोज्छ, चक्कुले चाहिँ ख्याट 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 ख्याट, बोर्ड छैन कि चपिङ बोर्ड, अनि नाङ्लै माथि राखेर काटिदिएँ। अझ म बढाउँछु ल साथीहरू। बढारी पनि भ्याएँ होइन। अब के गर्नु, के साह्रो घाम चर्क्यो हौ अहिले त, मोमो के साह्रो घाम चर्क्यो, के साह्रो अपपी हुने गरेको।
आज विराटनगर जान आँटेको नि त, अस्ति आएको थिएँ। अनि दिदी चाहिँ आइतबार शुक्रबार, म बिहिबार आएको थिएँ, दिदी शुक्रबार आए, दिदी आइतबार गई। अब म आज मङ्गलबार भइसक्यो, आज जान्छु। हेर्नुहोस् न साथीहरू, फुल तुलसाको मोठमा तुलसा चाहिँ छैन, सयपत्री फुल छ। लाइन पनि छैन, फोनमा चार्ज पनि छैन, र पनि अलिअलि चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ बनाउनु पर्यो भनेर जहिले बनाउँछु भन्छु कि, अनि फेरि हे के हुन्छ के हुन्छ अलिकति बनाउँछु, दुईवटा भिडियो खिच्छु अनि फेरि बिर्सिहाल्दै रहेछु, त्यो बानी नभएर क्या। अनि अब आज चाहिँ म जसरी पनि बनाउँछु बनाउँछु भनेर चाहिँ बनाउँदैछु, हजुरहरूले सपोर्ट गरिदिनु होला। अलिअलि निकालिदिउँ, यस्तो गर्छ सुन्नु ल, यस्तो बज्नु भएको छ। उता पो लगेर हालिदिँदै गर्नु पर्यो भोलि त। हे कति बेला आउनुहुन्छ मम्मीहरू, अलिकति भयो नि है, हुँदै गर्छ, अलिकति भए पनि हालिदिन्छु ल। म सुकाउँछु, यो कुखुराहरूले खान्छन् हौ, यिनीहरूले खाएर सकेँ। अब यति चाहिँ खाना। आमा पनि मकै सुकाएर आइसक्नु भएछ, उहाँ कुचो बोकेर। उहाँको सक्नु भयो? ए भर्खर ओसार्दै थिएँ, यति कुखुराले खान थाले। फेरि यो घाममा यति मकै चाहिँ उठाएर सक्यो। अनि मम्मी पनि आउनुभयो, मम्मीले पनि हेल्प गर्नुभयो, आमाले पनि गर्नुभयो। अनि यता ओह तल तलको चाहिँ उम्री गएछ मकै होइन। अब यो चाहिँ आजको घाममा सुक्छ, मजाले घाम लागिदियो, पानी नपरिकन भने चाहिँ सुक्छ। यस्तो गर्मी भयो, ननुहाई नहुने गरेको गर्मी भयो। अनि म चाहिँ एकछिन शीतलमा बसेर पसिना उभाउँछु अनि नुहाउँछु। यो घामले पुरै अनुहारै रातो रातो भएको होला, सबै रातो रातो देखिरहेको होला कि मेरो आँखाले चाहिँ त्यस्तो देखिन थालिसक्यो। हेर्नु के भइरहेछ, तर यति थाहा छ कि मलाई गर्मी चाहिँ भइरहेछ, के भइरहेछ अरू केही होइन। एकछिन रेस्ट गर्नु, सुत्नु, अनि काट्न मन लाग्यो भने काट्नु, भ्याउनु भयो भने काट्नु, नभए छोडिदिनु। भर्खर 12 बज्दैछ, म त 1-2 बजिसक्यो होला भन्दै थिएँ। म त नुहाउँछु अनि मात्र, नभए त केही गर्दिनँ म नुहाएसम्म त। आँपको चानो पनि नराख्नु भयो है, यो परेवाले त वहाँनिर टिनमाथि बसेर खाइरहेछ। अब भयो त हो। अब भाग भन्दाखेरि त भाग्छ होला, ला हगिदिन्छ होला हौ, छे। नाङ्लैभित्र पस्यो, निस्क्यो निस्क्यो त। भुइँभरि छ नि, भुइँको आँप चाहिँ खानु नि। उहाँ टिनमाथि गएर काटेर चाना काटेर, मैले त चुले सुले काट्नै सकिनँ कि आँप, त्यही नाङ्लामाथि राखेर चक्कुले काटेँ। कता गयो फेरि हावा त रह्यो त। बित्ती अब। हजुर बित्ती झऱ्यो माथिबाट। छ्या तर्से नि, कस्तो कालो कालो थियो त्यही नि। छ्या ओ जिउै जिरिङ्ग हुने गरेको, एकैचोटि झन्डै टाउकोमा झऱ्यो। टाउकोमा झरेको त म त्यहीँबाट झर्थेँ होला, रेलिङमा बसिरहेको थिएँ, रेलिङबाट फुत्त। हेर छ्या सत्याइ नै दियो हौ। लिचीको बोटै रित्यो हौ साथीहरू, सक्यो लिची भनेको। उहाँ अलिअलि झुन्डिरहनु पर पर, उहाँ पर माथि छ। आँप त्यस्तै भुइँभरि, हिजोको हावाले लिची त्यस्तै भुइँभरि। अब खानुपर्ने हुन्छ होइन। खोइ कताबाट कता। यसपालि त लिचीको रुखमै नचढिकन लिचीको सक्यो। मम्मी सकि नसकी घोचोले घोच्दै हुनुहुन्छ। अनि कता कता जाइसक्नुभयो, टाउकोमा नि हान्नुहुन्छ होला। यहाँ जानुभएको ए। ल।
भएर पनि होइन।
कता झार्नु हौ? एउटा झरेको थियो त।
हो
कसरी झार्नु सक्छ?
त्यो त अब त माथि माथि छ हौ, सकिँदैन। यहाँ रहेछ। टाउकोमा लाग्छ भन्ने डर। अस्ति आपाले ट्याङ्ग हातमा लागिरहेको थियो, तल लागेको माथि माथि दुख्छ हौ हात पनि। केले दुखेको, आफै सायद दुखेको हो कि। तर अहिले त निको भइसक्यो, अस्ति दुखिरहेको थियो। झर्रो झर्रो झर्रो, वा वा वा, आइया झन्डै झन्डै टाउकोमा चस्मामा ठ्याङठुङ।
चस्मामा लाग्यो
अहिले फेरि हराउँछ क्या टिपी आएन भने, त्यही भएर टिप। म त कहाँबाट के हुन्छ भन्छु त नि, यहाँनिर झार्नु हुँदो रहेछ। तान्नु आयो। म चाहिँ बसेर खाएँ ल, तपाईँहरू हेर्नु। यसपालिको लिची सक्यो, लास्टै हो। वा खानु साथीहरू खानु।
नि
तपाईँहरूको साटो पनि मै खान्छु ल।
नि।
यत्रो साथीहरू, म अघिदेखि भिडियो बनाएको बनाइछु, आफै आफै जुम हुन्छ हौ, के भएको थाहा छैन कसो आयो बट आफै आफै जुम भएर अझै यो फ्रन्टबाट बनाइरहेको छु म। मम्मीले आइज कि आइज भनेर बोलाउँदा नि त, बट मैले लिची खाँदैछु, खानु भयो नि। अब चाहिँ म घरतिर जान्छु ल। सो साथीहरू, मेरो खाजा चाहिँ आइसकेको छ, टेस्टी टेस्टी चिया र मेवा होइन, खान्छु।
अनि तेरो लुगा त उहाँ सुकिरहेको त लाने।
ए अँ ला बिर्सेछु झन्डै, अब उठाएर लान्छु।
बिर्सेपछि त के लान्छ?
ए रहिरहन्छ अरे क्या। अब मेवा खाएर चिया खाँदा खल्लो हुने हो कि। अँ गुलियो, कस्तो मिठो रहेछ मेवा। हजुर ल्या मेवाको बोट हिजोको हावाले, हावा पनि सानो चलेको होइन, अनि कत्रो ठुलो लाइन चाहिँ है नेटको, नेट आउँदैन हौ, नेटको नि तार कता चुरुङ चुरुङ भयो। लाइन त भर्खर आएको हिजो बेलुकादेखि गएर लाइन नै। सो फाइनली साथीहरू म चाहिँ आइपुगेँ। गर्मी न गर्मी भयो। ओ सिट साथीहरू, कस्तो बिर्सेँ यार। अमिलो लिएर आउँछु भन्दै थिएँ, त्यो बोटामा फलेको दाना अमिलो अमिलो पस्न थालेको थियो, कति धेरै फलेको थियो, कस्तो बिर्सेँ। ला ए बोतलको पनि ल्याइनँ, ला बोतलको अमिलो पनि ल्याइनँ, बोतलको अमिलो ल्याउँदिनँ, दाना नै ल्याउँछु भन्दै थिएँ, दाना पनि बिर्सेर आएँ। सिट, यहाँ पो अहिले थाहा हुँदैछ हौ। के गर्नु, यस्तै हो, केही न केही त छुट्टी नै हाल्छ होइन जहिले जहिले। अब केही छैन, अमिलोको अचार छ, अब यसैले चित्त बुझाउनु पर्ला होइन। भाँचियो हौ भाँचियो, अस्ति नै यहाँनिर भाँचेको थियो, तर मैले यहाँनिर गम लाएर टाँसेको थिएँ, ए सुपर ग्लु लाएर अनि अडिएको थियो, बट फेरि पिटिक्कै गयो, अब यो काम लाग्दैन। हेलो हेलो, मेरो स्ट्यान्ड भाँचियो। दिदी त आउँदैन त यतिखेर भइसक्यो, म चाहिँ कहिले आउँछ भनेर सोधेको सोधै गर्छु फोन गरेर, बट म आउँदा चाहिँ ऊ आउँदिनँ, अब भयो त यसरी। फोटो फ्रेम केमा घरमा यत्तिकै राखेको थिएँ, बक्सभित्र हालेर, घर बक्सभित्र हालेर घरभित्र हालेर जतनको साथ राखेको थिएँ। बट के भयो, केटाकेटीहरूले भाइ बहिनीहरूले यस्तरी यो फोल्डिङवाला थियो कि यो दुइटा निस्केछ यहाँ, यसको यो फोटो यहाँभित्रबाट निस्क्यो, यसरी निस्क्यो।
ओ कति ठोकिन्छ यार। यो यस्तो हो खासमा चाहिँ यो फोल्डिङवाला हो, यहाँनिर हुनुपर्ने, बट बहिनीहरूले निकालेर खेलाएर यहाँको सबै हराइदिएछन् यसरी। अनि सिङ्गलवाला भयो यो, केही न केही लगाउनु पर्छ होला। अनि त्यही भएर मैले बोकेर यिनै ल्याएको, यिनीहरू बरु सेफ हुन्छ, यहाँ फोटो हालेर राख्छु, कतै कतै राख्न हुन्छ भनेर चाहिँ लिएर आएको। यहाँको पनि एउटा दाना यहीँभित्र थियो, टाँस्नु पर्ने छ, त्यो पनि हराइसकै छ, ए रहेछ यहाँनिर। यस्तो हुन्छ होइन। अब यो चाहिँ यिनै सेफ हुन्छ, यिनै राख्छु बरु। यहाँ चाहिँ यसो एउटा फोटो पनि राख्दा हुन्छ टेबलमा भनेर चाहिँ मैले यतै लिएर आएको। अचार हो अचार। बाहिर कस्तो मिठो बास्ना आइरहेछ हौ, खोलेर हेरौँ ल, खाइ पनि हालौँ। मुखैले टोकेर खोलौँ न है, खाने त हो। साइड लगाऊँ ल। यो चाहिँ बट्टा नभएर प्लास्टिकमा हालेर पठाइदिनु भएको आन्टीले, हिजो पठाइदिनु भएको थियो पनि, अनि यो पनि फ्रिजमा हालेको। बट्टामा खनाउनु पर्ने छ भने, छैन भने त यत्तिकै मुखैतिर खनाउनु पर्ला डाइरेक्ट। वाउ कस्तो घाम घाम लाग्यो, चम्चीले खाने खाइहाल्नु पर्यो। ल्या ए तेरिकी यो दिदीले लिची यहाँ खाटामुनि राखेर टेकेको टेके गरेर राख हौ, त रिस उठेर आउँछ। खाटामुनि चाहिँ किन राख्नु? वाउ मिठो मिठो छ है। लगेर बट्टामा हाल्नुपर्ने हुन्छ। मेरो फोन हिजोदेखि चार्जमा हालेको छैन, अघि एकछिन चार्जमा हालेको घरमा, त्यति नै हो, चार्जै सकेछ। अब म चार्जमा हाल्छु अनि कन्टिन्यू गर्छु ल। अहिले चाहिँ बाई। चार्जमा हाल्नुपर्ने हुन्छ, स्विच अफै हुन आँटिसक्यो। गुड मर्निङ एभ्रिवान। हिजो मैले चार्ज सक्यो भनेर चार्जमा हालेँ होइन, अनि त्यतिकै हिजो चाहिँ केही पनि गरिनँ, जस्ट खानासाना बनाएर खाने भन्ने काम मात्रै गरेँ। अनि हिजो त अर्को त काटेको चानाको केही बनाउँछु भनेको थिएँ, त्यो पनि बनाइनँ। अनि त्यही भएर चाहिँ मैले हिजो भिडियो यत्तिकै त्यहीँनिर बन्द गर्दै आजदेखि स्टार्ट गर्दैछु। अनि अघि नै मैले यो अर्को चाहिँ भाँडामा हालेर बफ्याएको थिएँ, सक्नुहुन्छ बफ्याएको थिएँ। अब यसलाई चाहिँ मरमसला हालेर रेडी गरिहाल्छु ल। मैले चाहिँ यसमा यसरी मरमसला हालिसकेँ। अब यसलाई मजाले मिक्स गर्छु। थोरै चिनी पनि हालेँ मैले, चिनी चाहिँ हल्का स्विट्स आओस् भनेर हालेको थिएँ, तर कस्तो हुन्छ थाहा चाहिँ छैन है। चिनी हाल्ने भनेर चाहिँ मैले कुनै पनि सोचेको थिइनँ, नुन नै हालेर बनाउँछु भनिरहेको थिएँ, तर धेरै अमिलो हुन्छ होला भनेर चिनी पनि हालेँ। हाल्न चाहिँ हुन्छ यतिको चाहिँ भएको छ यो। यो चाहिँ रेडी भइसक्यो होइन मेरो विचारमा। साथीहरू बनाउनु चाहिँ बनाएँ, तर घाम भन्ने लागेको छैन। तर हिजो चाहिँ त्यस्तो चर्को चर्को घाम लागेको थियो, आज चाहिँ मौसम यस्तो छ, घाम लागेको छैन, थाहा छैन यो आज त सुक्दैन। मौसम चाहिँ यस्तो छ, घाम चाहिँ लागेको छैन, यो आज चाहिँ सुक्दैन, केमा सुकाउनु त पनि थाहा छैन। आज एक दिन फेरि घाम लागिदिएको भए के जान्थ्यो यहाँ, यति त सुकिहाल्थ्यो होला। त्यो पनि केही छैन, अब फिजाएर यत्तिकै हावाले पनि अलिअलि हावा लाग्न दिनु पऱ्यो बनाएर। तर केमा सुकाउनु थाहा चाहिँ छैन, थालमै हालिदिनु पर्ला। थालमा हालेर सुकाइदिउँला है, फेरि यति थालमा आँट्छ कि आँट्दैन त पनि थाहा छैन। ट्राई गर्दा भयो नि, दुईवटा थालमा गरौँला न नआँटेपछि होइन। यस्तो गरेर यसलाई, तर यो टाँसिन्छ होला, तेल लगाएर गर्दा चाहिँ हुन्थ्यो होला। तेल पो लगाएर हल्का तेल दलेर गर्नु पर्ला।
है। मैले थालमा तेल चाहिँ दलिसकेँ, अब यसै राखिदिनु पर्यो यत्तिकै। अब यो कहिले सुक्छ होला, म पहिला हालिहाल्छु ल। साथीहरू मैले यहाँ के बनाएँ कि एउटा थालमा चाहिँ हालिसकेँ होइन, अनि अर्को थालमा हाल्नु पऱ्यो भनेर कहाँबाट यो खुरापाती दिमाग चलेर मैले चाहिँ यो भन्छ यसरी प्लास्टिक काटेर यस्तो यो कोन टाइपको बनाएर यस्तो गर्नु पऱ्यो भनेको सबै यस्तो भयो। कहाँबाट कस्तो दिमाग लगाएर I don't know. केही न केही उथल पुथल काम नगरे त हुँदै हुँदैन नि, त्यही भएर ल अब यो प्लास्टिकले चाहिँ हुँदैन होइन, अब चाहिँ हातैले हाल्नु पर्ने हुन्छ। केही न केही नयाँ कुरा ट्राई नगरे त हुँदै हुँदैन यसरी, त्यस्तै हो। अब चाहिँ म खै खै लाएर हातैले हालिहाल्छु, यसरी हाल्यो भने चाहिँ छिटो हुन्छ। साथीहरू मैले यसरी हालेर सकिसकेको छु, 4 थाल भयो। अब घाम चाहिँ लागेको छैन होइन, बनाइसकेँ झन् चाहिँ धुमियो। बिहान त अलिअलि भए पनि थियो, अहिले त पुरै धुमियो बनाइसकेपछि चाहिँ। अब त्यो पनि बाहिर लगेर यसो हावामा सुक्छ कि हावामा चाहिँ राखिदिन्छु बाहिर लगेर। बनेको पानी चाहिँ नपरोस् है, थोरै बनाउँछु भनेको 4 थाल भएछ। अब यो म एक एक लगाएर सुकाउनु पर्ने हुन्छ। बाहिर लिएर गएको झन् पानी पो पऱ्यो त हौ, त्यही भएर भित्रै ल्याएर मैले थन्काइदिएँ। अब यिनीहरू भइराखोस्, अब यिनीहरू हावाले अलिअलि आएर सुक्छ, भोलि घाम लाग्यो भने बाहिर सुकाइन्छ, लागेन भने अब बिग्रेर जान्छ होला।
अब साथीहरू म भिडियो यहीँनिर एन्ड गर्छु। होप हजुरहरूलाई भिडियो मन पऱ्यो। यदि मन परेमा के गर्नुपर्छ भनेर कुरा त हजुरहरूलाई थाहा नै छँदैछ होइन। Like, comment, share.